ल केटा बिजुली बालेर गुड मर्निङ फ्रम हस्पिटल। र यो भ्लग चाहिँ बनाउँथिनँ, बनाउनुको कारण चाहिँ होइन, अब नेपाल छोड्नुको मेन कारण सब जनताहरूले त्यो म देखाउँछु है, कतिको भिड छ, कतिको म्यानेज छ त यहाँ। ल हेर केटा, छालाको डक्टर हुनुभयो होइन है, छालाको डक्टर नआएको 5-6 महिना हुन लाग्यो। ल केटा यो दमौली हस्पिटल, ल छालाको डक्टर नआएको भयो कति महिना, 5-6 महिना। छाला जचाउन आएको खुलित बनाइदियो। अनि थाइरोइड मोस्टली थाइरोइडको पेसेन्टहरू त्यो केमिकल नभएर फर्किया, लास्टै धेरै दुःख पाए आज। यो हस्पिटल कति पनि मैले त ठिक लागेन केटा, न थाइरोइडको ऊ छ होइन, अनि न ऊ पनि छ कि अब त हुन्छ नि, अब छालाको डक्टरहरू केही छैन यहाँ। यो मैले रिस पोखेको होइन कि जस्ट जे हो त्यही भनिदिएको हो। हस्पिटल चाहिँ यो तनहुँ हस्पिटल। अब माथि अब के भने थियो, त्यो माथि कुरा गर्नु भनेको थियो कि जिल्ला प्रशासनमा गएर अरे सबलाई सब मान्छेहरू फर्किया गाउँबाट आएको नि, गाह्रो छ एकदम। ल केटा तिमीहरूले देख्यौ होला होइन, one more reason to leave Nepal, किनकि यहाँ दबाई आउँछ आउनलाई होइन, तर बाहिर बाहिर बेचिदिन्छ के, तर यसको चाहिँ प्रपर डकुमेन्टेसन होइन, त्यस्तो केही इभिडेन्स त छैन, तर तैपनि हुन्छ नि त्यस्तो फिल भयो के। किन भन्दाखेरि म चाहिँ होइन अब 2 महिना पहिले नै आएको थिएँ होइन, छालाको डक्टरै थिएन भनौँ, र 1 महिना अघि यहाँ आएको थिएँ। अनि त्यतिखेर चाहिँ के भन्नु भन्दाखेरि चाहिँ अब थाइरोइडको त केमिकल भ्याइयो भनेको थियो है। र अहिले तिमीहरूले नोटिसै देख्यौ होला होइन, मैले देखाइदिएँ पनि त्यो फोटो त्यहाँनिर देख्यौ होला। त्यहाँ पनि अब के गरे भन्दाखेरि अब केमिकलै छैन अरे के। र हस्पिटल चाहिँ यही हो केटा, है दमौली हस्पिटल। एकदम हुन्छ नि अब होइन, एकदम आवाज उठाउन पर्ने एकदम हट इस्यु छ, तर कसैले मतलबै छैन यहाँ चाहिँ होइन। अब आएर मात्रै मैले चाल पाएको हो, नआउने भए त होइन कसैले पनि चाल पाउन्न। त्यही भएर जसले जताडी चाल पाउँछ होइन, जस्तो प्रब्लमहरू फेस गरे नि त्यो चाहिँ उठाउनु पर्छ केटा हो यार है, यो चाहिँ उठाउनै पर्ने विषय हो। किनकि अब लास्ट चाहिँ धेरै अब गाउँबाट आएको मान्छेहरू है कति धेरै फर्के के, अब कति प्रब्लम भयो होला होइन, बिहान एक दिन निकालेर आउँछ, पुरै दिन हस्पिटलमा जान्छ, लास्ट चाहिँ गाह्रो छ यार। अनि यहाँको दबाई चाहिँ कहाँ जान्छ के, अब बिमा गरेको दबाई पनि अब बाहिर गएर किन्न पर्छ यार। कस्तो सिचुएसन हो कि यो यार, बुझ्नै गाह्रो छ कि। अब गएर सोध्यो भने त्यहाँ माथि कुरा गर्नु भन्छ, अनि आउँदै आउन्न अरे कि। अब यस्तै हो केटा। अलिकति यहाँ चाहिँ होइन दमौलीको त्यो जेन्जीहरू आएर चाहिँ यहाँ कुरा उठाउनु पर्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा। यत्तिकै हुनेवाला यहाँ केही छैन, जति ख्यासे पनि होइन।
छुट्टै दुनियाँ चलिरह डक्टरहरू र बिजनेसम्यानहरूको। ल केटा, खास कुरा के हो भन्दाखेरि चाहिँ होइन, र प्रेसरको औषधि पनि नपाउँदो रहेछ है, बिमा गरे पनि केही औषधि पाउँदो रहेछ यहाँ चाहिँ। अब त्यो औषधिहरू कहाँ जान्छ त, कहाँनिर जान्छ त्यो औषधि हस्पिटलको होइन? मेरो विचारमा चाहिँ म देखाउँछु है त कहाँ जान्छ। र यो अगाडिको जुन हस्पिटलहरू छ नि होइन, अब यो सब लाइनको के मेरो विचारमा चाहिँ यता आउँछ जस्तो लाउँछ है। किनकि त्यो प्रेसरको पनि दबाई होइन टेन्डर खुल्न पर्छ अरे औषधिमा पनि होइन। अब कति महिना भने त त्यसले दुई महिना लाउँछ अरे प्रेसरको दबाई आउन। अब अलरेडी प्रेसरको दबाई चाहिँ मेरो विचारमा आयो होला, त्यहाँ छ होइन। अब तिनीहरूको पनि पसल छ, पसलमा लगेर राख्छ अनि हाफ हाफ गरेर बेच्छ। यो चाहिँ कुनै प्रुफ छैन कि इभिडेन्स छैन, जस्ट मेरो हुन्छ नि यस्तो फिल आएर मैले भनेको। र जेनजीहरूले चाहिँ यो विषयमा आवाज उठाउनै पर्छ एकदम लास्ट चाहिँ। र अर्को कुरो छालाको डक्टर चाहिँ आएको रहेछ र ढिलो भएको कारणले चाहिँ मैले चाहिँ जचाएन है। र भर्खर जुन गएको थिएँ नि यो खुट्टा फ्र्याक्चर भएको जस्तो, उसले नै भन्थ्यो छालाको डक्टर आएन र। र अलमोस्ट बिहान आएको कति बज्यो हो, बिहान चाँडै नै आइएको थियो, अहिले भोक लाग्यो, त्यही भएर छाला चाहिँ नजचाउने भनेर म निस्केको घरतिर। ल त्यही नै हो कुरा। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ आवाज उठाउनु पर्यो सबजनाले। यति भन्दै म बिदा हुन्छु। Peace out, I am signing off. बिजुली बालेर। Thank you so much for watching. Peace out.